हजुर
आज आइसोलेसनबाट मुक्त हुनुभएको छ है, कोभिड-19 माथि विजय प्राप्त गर्नुभएको छ र तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कतिको खुसी हुनुहुन्छ आज?
हजुर, धेरै नै खुसी। म त अस्ति फर्स्टमा त अब यो ज्वरो आउँदाखेरि आफ्नै खुसीले दबाई खाँदाखेरि जाति हुनु नसकिनँ, झन्डै झन्डै अब म बाँच्छु कि भन्ने जस्तो पनि आशा लागेको थिएन क्या। अन्त हस्पिटल गएर जचाएर अन्त दबाईहरू पाएँ मैले, पोजिटिभ भन्यो। त्यहाँदेखि धेरै राम्रो पनि भयो। अहिले म धेरै स्वस्थै छु।
अच्छा, अहिले यो कोभिड-19मा सङ्क्रमित भइसकेपछि है, आइसोलेसन बसिसके र दबाई लिइसकेपछि कतिको सम्भव रहेछ मान्छे जाति हुने, यो के भन्न चाहनुहुन्छ तपाईँ?
यो अहिलेको आइसोलेसन अब बसेपछि दबाई यो पोजिटिभको दबाई लिएपछि सम्भव नै छ। मान्छेले आफ्नो खुसीले दबाई खायो भने मर्नु पनि सक्ने रहेछ, त्यस्तो खालको चाहिँ मैले अनुभव गरेँ। आफ्नो खुसीले दबाई खाँदाखेरि कति कुरा हाम्रो मिल्दैन, त्यो कारण ज्यान गुमाउनु पनि सक्छ। अन्त अहिले यो कोभिडको जुन दबाई छ राम्रै छ, हामीले राम्रैसँगले डोज खायौँ, ज्वरो पनि जाति भयो।
अनि अहिले
अन्त अहिले एकदम स्वस्थ छौँ हामी एकदमै।
स्वास्थ्यमा कस्तो? अच्छा। अनि जब तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो र आइसोलेटेड भएर घरमा बसिरहनु भएको थियो है, त्यति बेला तपाईँले कस्तो सहायताहरू पाउनुभयो? कतिको गाउँ समाजले छिछि दूर दूर गरे कि तपाईँलाई एकदमै राम्रो गरे कि, यो विषय के भन्न चाहनुहुन्छ?
गाउँको साथीहरूले त एकदमै मलाई सहायता गरेको छ। अब के भन्नु र, अब हाम्रो बहादुर गाउँको सबै तिनै समाजको मान्छेहरूले धेरै सहायता गरेको छ। उहाँहरूले त अब यस्तो कि छिछि दुदु त गरेन, उहाँहरूले धेरै हौसलाहरू दियो, कुनै कुरोको प्रब्लम हुन त दिएन। यस्तो अब अवस्थामा मलाई धेरै हेल्पहरू गरेर म यस्तो ऋणहरू चाहिँ अब तिर्नु सक्छु सक्दिनँ, धेरै नै सहायता गरेको छ।
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यतै मेरो तर्फबाट मेरो स्टाफहरूले पनि धेरै सहायता गरेको छ। कमानको तिनटै हुलहरू फाल्टो खाल, सानो खाल, नानीको आमाहरूले हेल्प गरेको छ। उहाँहरूलाई चाहिँ देखि मेरो गाउँको साथीहरू सबैलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।